नमस्कार प्रिय श्रोताबिन, म सेवक राई, तपाईहरुलाई जे टीभी लाइभमा स्वागत छ। आज हामी गैरीबास भेगका नारी कलाकार कालिम्पोङ मम्मी गट ट्यालेन्टका अनि डान्स कम्पिटिसनका उनी विजयी, साथसाथै इस्ट इन्डिया ब्युटी कन्टेस्ट 2018 का पब्लिक इन्टरेक्ट विजयी हुनुहुन्छ पारु राईजी। उहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार,
अनि पारुजी, तपाईँले यति बिघ्न कलाकार, तपाईँमा कलाहरू छ अनि सायद तपाईँ मल्टी ट्यालेन्टेड हुनुहुन्छ होला। अनि यो कला तपाईँले फस्टाउनुको लागि, यो कलाको व्युत्पत्ति गर्नुको लागि, यो कला जन्माउनको निम्ति तपाईँले कहाँबाट प्रेरणा पाउनुभयो?
धन्यवाद हजुरलाई। विशेष गरी यो जुन फस्टाउने भन्नुभयो है, यो कुरो चाहिँ मैले कहाँबाट प्रेरणा पाएँ भन्दा चाहिँ विशेष गरी मैले आफ्नो फ्यामिलीबाट, र फ्यामिलीमा सबैभन्दा पहिला मलाई प्रेरणा गर्नुहुने चाहिँ मेरो आमा हुनुहुन्छ है। उहाँ अहिले हामी बिचमा हुनुहुँदैन, तर उहाँको आशीर्वाद र जो माया र अनि साथ थियो, जो एउटा गर्नु सक्छ छोरी भन्ने एउटा उहाँको एउटा शब्द थियो, हमेसा मेरो साथमा छ। र घरबाट साथै मैले साई सङ्गठनबाट पनि धेरै एउटा अब भन्ने एउटा कन्फिडेन्ट भन्ने लेभल सिक्न पाएँ। त्यसरी गर्दा परिवार फ्यामिलीद्वारा साथसाथमा गाउँ समाज सबैले नै एउटा यो केटीले चाहिँ गर्नु सक्छ भन्ने एउटा उहाँहरूको विश्वासले गर्दा मैले त्यहीँबाट नै प्रेरणा पाएको हुँ।
अनि यस घडी तपाईँले जुन चाहिँ कलालाई फस्टाउनु भयो त्यसको लागि कतिको मेहनत अनि कतिको समय लाग्यो तपाईँलाई?
विशेष गरी यो कला फस्टाउनुको लागि चाहिँ अब धेरैभन्दा धेरै मेहनत नै अनि समय पनि धेरै नै लाग्यो। किनभने मैले सानो उमेर छँदादेखि नै म 10 वर्षदेखि लिएर मैले कम्पिटिसनतिर भाग लिन थालेको थिएँ। डान्स कम्पिटिसन भयो, एलोकेसन कम्पिटिसन भयो है, डिबेट अनि यस्ता नाना थरीका नाटकहरूमा धेरै पार्टिसिपेट गर्दा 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 मलाई चाहिँ सबैभन्दा बेसी चाहिँ मनपर्ने चाहिँ मेरो अब डान्स भन्छु है। नृत्य क्षेत्रमा चाहिँ ज्यादा एकदमै अब त्योपट्टि रुचि ज्यादा हुँदाखेरि चाहिँ म त्यो लाइनमा गएँ र समय चाहिँ मलाई धेरै नै लाग्यो। स्कुल आवरदेखि नै अब गर्दै जाँदा हामी सानोमा अब एकदम साधारण कलाकारले हामीले कति ठाउँमा मौकै नपाउने, कति ठाउँमा क्युमा बसिरहनु पर्ने, आफ्नो टर्न पर्खेर ठुल्ठुला दादा दिदीहरूले अब त्यति बेलाको समयमा टाइम एकदमै पछाडि नम्बर दिने। त्यसो गर्दा गर्दा आफूलाई मनमा एक प्रकारको जब म हारेँ है, जुन ठाउँमा गएर म सक्सेस हुन सकिनँ, हारेँ, त्यो ठाउँमा चाहिँ मलाई एउटा जोस आयो कि होइन, यहाँदेखि चाहिँ हामीले धेरै मेहनत गर्नुपर्ने रहेछ र यो प्रकारले आफूले मेहनत गर्यो भने एक दिन आफूले अवश्य नै त्यो जित हासिल गर्नु सक्छ भन्ने एउटा भित्रीबाट आत्मविश्वास। अनि सबैभन्दा ठुलो सपोर्ट चाहिँ मेरो आमा नै हुनुहुन्छ अनि मेरो फ्यामिलीमा मेरो बहिनी श्रीमती निरु राई, उहाँले पनि सानैदेखिको मलाई धेरै सपोर्ट गर्दै आएर अनि हरेक कुरोमा नै अब यसो हुँदाखेरि चाहिँ के भन्दाखेरि विश्वास चाहिँ म एकदम श्री सत्य साई बाबालाई धेरै नै ज्यादा मान्छु र उहाँको एउटा हरेक ठाउँमा मैले अब एउटा अनुभव बटुल्दाखेरि चाहिँ मैले यो अब गर्नु सकेँ जस्तो लाग्छ।
हजुर, अहिले तपाईँले भर्खरै कुरा गर्नुभयो, सङ्गठन श्री सत्य साई बाबाको सङ्गठनको कुरा गर्नुभयो, त्यसमा तपाईँले केही आध्यात्मिक क्षेत्रमा तपाईँको रुचि छ अनि आध्यात्मिक क्षेत्रबाट तपाईँले केही डिग्रीहरू पाउनुभएको छ कि?
हजुर है, विशेष गरी म सानैदेखि नै बाल विकास क्लास पढ्थेँ। सायद तपाईँ पनि हामीसँगै शिक्षा ग्रहण गर्नुभएको। र आध्यात्मिक क्षेत्रमा पढ्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ आफूलाई राम्रो र नराम्रो बाटोबाट हामीलाई बचाउने कोसिस अनि हामीले केही कुछ गर्नु सक्छ जीवनमा भन्ने एउटा शक्ति है, ऊर्जा हामीभित्र पसाइदिने अनि भगवान्को हमेसा ब्लेस अनि एउटा हुन्छ नि सङ्गठनको सबैको मायाले गर्दाखेरि चाहिँ मैले अब यो जुन चाहिँ अब बाल विकास 9 वर्ष पढेँ, साथसाथमा मैले पढ्दै यता अरू जग्गा आफ्नो सानसानो मण्डलीमा क्लासहरू पनि चलाउँदै गएँ र 9 वर्ष जब मैले कोर्स कम्प्लिट गरेपछि मैले श्री सत्य साई सङ्गठनको जो हाम्रो स्टेट लेभलबाट पाउने जुन सर्टिफिकेट छ त्योहरू मैले सर्टिफिकेटहरू पनि हातमा पार्न सकेँ। र सबैभन्दा ठुलो चाहिँ मलाई सर्टिफिकेटभन्दा पनि ठुलो चाहिँ मैले आध्यात्मिक ज्ञान जुन ममा छ अझै पनि है, मानव सेवा नै माधव सेवा हो भन्ने अनि प्रार्थना गर्ने ओठहरूभन्दा सेवा गर्ने हात नै महान भन्ने ज्ञान चाहिँ अझै पनि छ। त्यसलाई नै म आधारित गरेर नै अगाडि बढ्दैछु।
भनेपछि तपाईँ एकदम 100% आस्तिक हुनुहुन्छ।
कोही कोही बेला त नास्तिक हुनु नि मन लाग्छ, आस्तिक सँगसँगै अब कोही कोही बेला त नास्तिक हुनु नि मन लाग्छ, तर फेरि पनि डर लाग्छ अलिकति भए नि आफूले के यत्रो वर्ष यत्रो समयसम्म गरेको जुन पाएको जुन इज्जत जुन माया नाम छ त्यसले गर्दा नै नराम्रो बाटो नास्तिक हुनुपट्टि चाहिँ एकदमै पाइलै जाँदैन।
अनि कस्तो एउटा अवस्थामा चाहिँ तपाईँलाई नास्तिक हुनु मन लाग्छ अहिले तपाईँले भन्नुभयो?
विशेष गरी चाहिँ कति बेला नास्तिक हुनु मन लाग्छ भन्दाखेरि नि जब आफूले भनेको कुरो गर्नु सकिँदैन, जब सोचेको काम हामीले गर्नु सकिँदैनौँ, जब केही कुछ गर्छु भनेर अघि बढ्दा पनि कसैको सपोर्ट पाइँदैन है, अनि भगवान्लाई नि के हामी जस्तोलाई मात्रै किन दुःख भन्ने कुराहरू जब जब मनमा आउँछ, हामीले मात्रै किन कष्ट, हामीले मात्रै किन कोसिस गर्नुपर्ने, हामी मात्रै किन यो सबै दुःख पीडा चाहिँ भोग्नुपर्ने भन्ने ठाउँमा पुग्दाखेरि चाहिँ कोही कोही बेला मनमा शङ्का आउँछ। तर फेरि आफ्नो आमाले दिएको ज्ञान, सङ्गठनले दिएको ज्ञानलाई सम्झेर, गाउँ समाजले दिएको मायालाई सम्झेर फेरि नास्तिक हुनुपट्टिबाट हामीलाई बचाइहाल्दो रहेछ।
विशेष गरी तपाईँले ब्युटी कन्टेस्ट फेसन सोमा पनि तपाईँले भाग लिनुहुँदैछ अनि यता डान्समा पनि भाग लिनुहुँदैछ। यो दुईवटा कलाहरू तपाईँमा छ, अनि त्यो बाहेक अरू कलाहरू पनि होला सायद। अनि यो दुईवटा कलालाई चाहिँ तपाईँले कुन कलालाई माथिल्लो स्तरमा राख्नुहुन्छ?
कला भन्ने कुरो सर्वप्रथम भन्न चाहन्छु, कला भन्ने कुरो सबै नै माथिको स्तरमै हुन्छ। जस्तै ब्युटी कन्टेस्ट भन्नुभयो, यो पनि एउटा कला नै हो अनि नृत्य पनि एउटा कलै हो र म चाहिँ दुवैलाई नै एउटा माथि स्थानमा नै हेर्छु र मेरो लागि दुईटा नै इम्पोर्टेन्ट हो।
यो दुईवटा इम्पोर्टेन्ट तपाईँले ठिकै भन्नुभयो, तर भविष्यमा यो दुईवटा कलामा तपाईँलाई एउटा रोज्नु छ, त्यस्तो प्रकारको अवस्था आइपुग्यो भने तपाईँ कुन कला रोज्नुहुन्छ?
एक्चुली हेर्नु हो भने चाहिँ म अब डान्सर ट्रेनर पनि हो है। क्लासिकलमा मैले कथकमा 7th year course complete गरिसकेको हो। 12-13 वर्ष मैले कोर्स नै गरेँ। त्यसपछि गएर कलकत्तामा डान्स वर्ल्डमा वेस्टर्न डान्सको कोर्स गरेँ है। र मलाई हेर्दाखेरि चाहिँ प्रोफेसनल डान्सर भनेर नै अहिलेसम्म चिनिन्छ। तर त्यसमा थप अर्को परिचय चाहिँ जस्तै लास्ट इयर 2018मा ब्युटी कन्टेस्टमा मिसेस इस्ट इन्डिया ब्युटी कन्टेस्टमा जाँदाखेरि जहाँ मैले अनुभव बटुलेँ त्यो चाहिँ मेरो लागि नयाँ चिज हो र म एकदमै इन्ट्रेस्टेड छु त्यहाँ, किनकि यो डान्सको क्षेत्रमा जानुभन्दा अगाडि चाहिँ सानो चाहिँ मेरो फेसन सो जस्तै ब्युटी कन्टेस्टमा जाने मेरो सानोदेखि नै रहर थियो, इच्छा थियो। सोच्थेँ आफूले हाइट बढेपछि अनि 18 को इयर पुगेपछि चाहिँ म सिलगढीमा गएर कोर्स गर्छु भन्ने त्यति बेला पनि थियो है। र सबै दिदीबहिनीहरूले पनि अब सबैले नै अब भन्थ्यो है, तिमी त ब्युटी कन्टेस्टमा जान सक्छ त्यस्तो प्रकारले भन्थ्यो, मोडल हुनु भनेर उहाँहरूको पनि एउटा इच्छा थियो। तर अफसोसको कुरा चाहिँ अब आफ्नो हाइट ज्यादा नभएकोले गर्दा त्यो लाइनमा जानै सकिनँ। पछिबाट हाम्रो एकदमै रेस्पेक्टेड अनु दास हुनुहुन्छ उहाँले यो एउटा हामीलाई humans are not only made for kitchen भन्ने एउटा जुन चाहिँ कन्सेप्ट निकालिदिनु भयो र त्यहाँ मैले पार्टिसिपेट गर्ने मौका पाएँ र जुन आफ्नो बालपनको जुन इच्छाहरू हुन्छ है, चाहनाहरू थियो, त्यो मैले त्यहाँ गएर धेरै खुबै इन्जोयसँगले पुरा गर्न सकेँ। र यसमा मलाई कसैको पनि अब अपोज गर्ने चाहिँ कोही पनि छैन, फ्यामिलीबाट फुल सपोर्ट छ है। मेरो हस्बेन्डदेखि लिएर मेरो जो घर परिवार, मेरो बाबा है, मेरो बहिनीहरू सबैले नै मलाई फुल सपोर्ट गर्छ अनि गाउँका समाजका शाखा सन्तान सबैले नै सपोर्ट गर्नुहुन्छ। र त्यहाँ जाँदा चाहिँ मलाई के फिल भयो भन्दाखेरि चाहिँ यो मोडल लाइनमा चाहिँ मैले सानैमै अब मौका पाएर त्यहाँ जानु सकेको भए चाहिँ सायद म केही कुछ गर्नु सक्थेँ होला भन्ने चाहिँ अब एउटा मनमा विश्वास पनि लाग्यो। र नृत्य चाहिँ अब मेरो आफ्नै त्यो एउटा ममा नै नसा नसामा नै नृत्य बसेकोले गर्दा अब नृत्य चाहिँ मेरो त्यो एउटा के भनिन्छ भने नि प्रोफेसनल डान्सरै भनेर परिचय हुन्छ। र चयन गर्दाखेरि चाहिँ एक्चुअली मैले अब त्यो नृत्यबाट धेरै स्टुडेन्टहरू निकालिसकेको छु है, धेरै जग्गामा कोरियोग्राफहरू गरिसकेको छु, आफैले पनि 5000देखि माथिको नृत्य गरिसकेको छु। र नृत्यभन्दा चाहिँ अहिले चाहिँ मलाई अब ब्युटी कन्टेस्टहरूमा चाहिँ आफैले केही कुछ गर्नु पाएँ भने चाहिँ अझै राम्रो हुन्थ्यो कि भन्ने लाग्छ। तर नृत्य चाहिँ मेरो अब रग रगमा नै छ।
तपाईँ विशेष गरी गैरीबास घुँघुरी नेत्र केन्द्रको तपाईँ एमडी हुनुहुन्छ अनि भर्खरै एउटा सो पनि भएको थियो, त्यो सोको बारेमा अलिकति जानकारी दिनुहोस्।
तपाईँलाई धेरै धन्यवाद छ यो कुरा सोधिदिनु भयो। के भयो भन्दाखेरि जो नृत्यको लाइनमा चाहिँ अब के भन्छ भने अहिलेको युगमा डान्सरहरू धेरै मात्रामा निस्किन सकेको छ है, धेरै पाइसकेको छौँ र एकाडेमी जो मेरो घुँघरू नृत्य केन्द्रबाट पनि एकदमै राम्रो राम्रो बेस्ट डान्सरहरू नै जन्माउनु सके जस्तो लागेको छ। भविष्यमा अझै जन्माउने छु। र मलाई चाहिँ के सोच आयो भन्दाखेरि त्यति बेला चाहिँ मैले जब लास्ट इयर म पार्टिसिपेट गर्नु गएँ ब्युटी कन्टेस्टमा, अनि मलाई के सोच आयो भन्दाखेरि यो मेरो ठाउँमा जुन मेरो गाउँ छ है, मेरो गाउँ गैरीबास, यो गैरीबासको लागि नै मैले केही कुछ गर्नु सकौँ र गैरीबासलाई यो एउटा सिलगढीमा मात्र नभएर सारा वर्ल्डमा मैले परिचित गराउन सक्छु अहिले जुन यो नेटको जमानाको माध्यमद्वारा भन्ने मैले सोच राखेँ। अनि नानीहरूलाई एउटै मात्रै लाइनमा जाँदाखेरि उनीहरू पनि वाक्क दिक्क मान्छ है। त्यसले गर्दा नानीहरूमा पनि धेरै ट्यालेन्टले भरियोस्, हरेक कुरोमै उनीहरूमा सिक्ने एउटा ट्यालेन्ट होस् भन्ने र मैले जुन नानीहरूलाई अब वाक्क नलागोस् नृत्यमा मात्रै गर्दा गर्दा नृत्य गर्यो, प्र्याक्टिस गर्यो, प्रोग्राम गर्यो, फेरि इक्जाम दियो, उनीहरूले फेरि इक्जाम गर्यो, त्यसो गर्दाखेरि उनीहरूलाई पनि कतिवटा क्लासहरू मिस गर्छ क्या, एब्सेन्टहरू बसिदिन्छ। र यो नयाँ नयाँ कुरो हामीले एकाडेमीको थ्रु गऱ्यो भने चाहिँ त्यो नानीहरू पनि अझै इन्ट्रेस्टेड हुन्छ र भोलिको दिनमा उनीहरूले केही कुछ आफूलाई गर्न सकिन्छ र हामीले केही कुछ निकाल्न सक्छ भनेर मैले भर्खरै मात्रामा Miss GNK little kids fashion show भन्ने 2019 भनेर चाहिँ एउटा फेसन सोको जुन एउटा कन्सेप्ट निकालेँ। यसमा मलाई सम्पूर्ण अब गार्जेनहरूले नै एकदम फुल सपोर्ट गर्नुभयो। विशेष गरी जे टीभी जलढकाका मेरो साथी दिवाकर साथीले पनि उहाँले फुल सपोर्ट गर्नुभयो। साथमा हाम्रो च्यानल सृष्टि भिजुअलका जो भास्कर दाजुले पनि हामीलाई एकदमै सपोर्ट गर्नुभयो है। र त्यसरी नै हामीलाई फोटोग्राफर जो सुबुध भाइ अनि जो अनुराग भाइहरूले उहाँहरूले पनि हामीलाई एकदम सपोर्ट गर्नुभयो। अनि यो जुन सपोर्ट पायौँ मैले है, अनि सम्पूर्ण धेरै मान्छेहरूबाट मैले एकदम सपोर्ट पाउँदाखेरि यो जुन एउटा सो राखेँ है, 5 दिनको ग्रुमिङ क्लास गरेँ, जस्तो प्रकारले हामीलाई ट्रेनिङ दिएको थियो त्यही प्रकारले ट्रेनिङहरू गरेँ। अनि फाइनलको लागि मैले यसमा जजहरू पनि अब राम्रो राम्रो जजहरू बाहिरबाट निम्ताएँ। उहाँहरूले मेरो एकै वचनमा है बिना अब के भन्छ नि अब उहाँहरूले सित्तैमा नै आइदिनु भयो है र एकदमै खुसी लाग्यो। अनि नानीहरूमा त्यो जोस देखेँ क्या, एउटा हुँदो रहेछ नि म मोडल हुन सक्छु है, उहाँहरूमा एउटा ब्युटी कन्टेस्टमा जानु सक्छु भन्ने जोस, आमाहरूमा पनि जोस देखेँ। र यसले यो जुन सोले गर्दा चाहिँ गैरीबासमा नै वातावरण परिवर्तन भएको जस्तो मलाई महसुस छ। अनि सबैले नै मलाई एकदमै ब्लेस गर्नुभयो, खुसी हुनुभयो, सबैबाट आशीर्वाद पाएँ, सबैको माया पाएँ र मेरो अब भविष्यमा धेरै कन्सेप्टहरू सोचेको छु यसको लागि।
हजुर, तपाईँले जुन चाहिँ लिटल किड्स फेसन सो भन्नुभयो त्यसको फाइनलमा तपाईँले एउटा घोषणा गर्नुभएको थियो यो जिल्ला स्तरीय म गर्नेछु भनेर, के त्यो पोसिबल छ?
अफकोर्स छ पोसिबल, किनभने जुन मैले एउटा सानो कन्सेप्ट लिएर जुन घुँघुरु नृत्य केन्द्र एकाडेमीका नानीहरूलाई मात्रै लिएर जुन Miss GNK little kids fashion show गरेको थिएँ र यो गर्दाखेरि मलाई धेरै ज्ञानहरू भयो है, पाएँ, मैले बटुल्न सकेँ। यसमा मेरो जो घुँघुरु नृत्य केन्द्रका बोर्ड अफ डाइरेक्टरहरू छ उहाँहरूले पनि फुल सपोर्ट गर्नुभयो। र यो मैले एउटा घोषणा गर्नुको कारण चाहिँ के हो भन्दाखेरि धेरैबाट मैले फोनहरू रिसिभ गरेँ है, धेरैबाट मेसेज पाएँ कि म्याम तपाईँले चाहिँ ओपन गरिदिनु भएको भए हामीले पनि मौका पाउँथ्यो, तपाईँले ओपन राखिदिनुहोस् न भन्ने धेरैको एउटा इच्छा हुँदाखेरि मैले त्यति बेला नै घोषणा गरेँ कि म नेक्स्ट टाइम चाहिँ है जो 2020मा जुन एउटा सो राख्छु त्यो हुनेछ है, मिस GNK Kalimpong district लेभलको जो फेसन सो ब्युटी कन्टेस्ट हुनेछ र त्यसमा दुईटा क्याटेगोरीको नानीहरूले पार्टिसिपेट गर्न सक्नेछ। र त्यसमा चाहिँ मलाई अब एकदमै सपोर्ट गर्नेहरू स्पोन्सरहरू धेरै मात्रामा पाइसकेको छु अहिले अघिबाट नै र मलाई एकदमै खुसी लागिरहेछ र गर्न सक्छु र हामीले सक्छौँ चाह्यो भने चाहिँ भन्ने एउटा हुन्छ नि ऊर्जा आएको छ, जोस छ र गर्ने छु।
जुन प्रकारको फेसन सो अनि घुँघुरी नृत्य केन्द्रमा जुन चाहिँ प्रकारको नानीहरूलाई नृत्य हुँदैछ, यो दुईटा कलाको जुगलबन्दी हो कि यो?
जुगलबन्दी त भनिँदैन र नृत्य त उनीहरूको एउटा के भनिन्छ नि अब सर्टिफिकेट होल्डर हुन्छ उहाँहरू, पछि गएर उहाँहरूको एउटा हतियार हो, उहाँहरूले जहाँ पनि गएर एउटा क्लास खोल्न सकिन्छ है, कुनै पनि क्षेत्रमा उहाँहरू गएर त्यो क्लास गराउन सकिन्छ, एउटा एकाडेमी खोल्ने उहाँहरूकोमा पावर हुन्छ है एउटा त्यो सर्टिफिकेट भएकोले गर्दा। र ब्युटी कन्टेस्ट जो यो जुगलबन्दी भनिँदैन, यसमा चाहिँ विशेष गरेर नानीहरूलाई चाहिँ अब विशेष गरेर चाहिँ उहाँहरूको भित्रको ट्यालेन्ट निकाल्नुको लागि चाहिँ ट्यालेन्ट सँगसँगै हाम्रो कतिवटा घर बस्ने हुन्छ नि, जसमा कति गार्जेनहरूले दिँदैनन् अहिलेसम्म पनि। अहिले पनि कतिवटा गार्जेनहरू यस्तो छन् कि जो कन्सियस हुनुहुँदैन, उहाँहरूले नानीहरूलाई डान्सको क्षेत्रमा पनि अहिलेसम्म पार्टिसिपेट गर्नु दिँदैन, यानि कि जोइन एडमिसनहरू गरिदिनु हुँदैन, घरमा बसेको छ खालि उहाँहरूले पढाइ मात्रै ध्यान दिनुहुन्छ है। र नानीहरूमा धेरै क्वालिटी हुनुपर्छ मेरो देख्नुमा, जो हामीले सानोबाट हाम्रो पालोमा जुन हामीले यति साह्रो फेसिलिटी पाएनौँ अहिलेको जो नानीहरूले छ है। र नानीहरूलाई अहिले पनि म गार्जेनहरूलाई भन्छु कि नानीहरूलाई पार्टिसिपेट गराउनुहोस् हरेक कुरोमा, एडमिसन गराउनुहोस् कुनै पनि क्षेत्रमा, चाहे डान्स होस्, सिङ्गिङ होस्, चाहे कुनै पनि वाद्यवादनपट्टिको है या फेसनको कुनै पनि ठाउँमा नानीहरूलाई इङ्गेज राख्यो भने चाहिँ त्यो नानीहरूले पढाइ सँगसँगै आफ्नो करियरको बारेमा पनि सोच्दै जान्छ र उनीहरूको भित्री जुन चाहिँ एउटा आत्मशक्ति पनि बढ्दै जान्छ र ट्यालेन्ट पनि हामी अगाडि प्रदर्शन हुनिन्छ।
भनेपछि तपाईँ नानीहरूको सर्वाङ्गीण विकासको कुरा गर्नुहुँदैछ।
हजुर, म त अब त्यस्तै लाग्छ, सबैको नानी मेरै नानी जस्तो लाग्छ। अब गैरीबासलाई मेरो गैरीबास नभनेर हाम्रो सबैको गैरीबास हो है। र यो भेगमा हाम्रो रङ्गुदेखि लिएर दलगाउँ, झोलुङ, जलढाका, परेङटारदेखि लिएर यो गोरुबथान जुन चाहिँ ब्लक छ यो सबै हाम्रो हो। र हामीले यो भेगबाट पनि हामीले धेरै प्रकारको नानीहरू हामीले निकालेर जन्माउनु सकेर हामीले बाहिर जुन चाहिँ रियालिटी सोहरू हुन्छ है नेसनल लेभलको त्यहाँ पुऱ्याउनु सक्यो भने चाहिँ त्यो चाहिँ हामीले गरेको मेहनत र जुन पसिनाको फल भनिन्छ नि है, परिश्रमको फलहरू चाहिँ हामीले त्यहाँ त्यो नानीहरूलाई त्यो स्टेजमा देख्नु पायो भने चाहिँ त्यो चाहिँ हामीले जितेको हो नि त, त्यो मलाई चाहिँ त्यस्तो लाग्छ।
तपाईँले नृत्य गर्नुभएको धेरै वर्ष भयो, साथसाथमा ब्युटी कन्टेस्टमा पनि हुनुहुन्छ, अनि अघि पनि भन्नुभयो आध्यात्मिक क्षेत्रमा पनि हुनुहुन्छ। अनि यो सम्पूर्ण कुराको मिश्रणै नानीहरूलाई शिक्षाको आर्जन शिक्षा दिनुहुन्छ कि तपाईँले?
म एक्चुअलमा के हुन्छ भने नि, मलाई चाहिँ यस्तो लाग्छ हौ, मल्टी ट्यालेन्टेड भन्नुभयो अघि मलाई है, एउटा हुन्छ नि आफूलाई पनि त्यस्तै भएको मनपर्छ र जति पनि नानीहरू भयो, गार्जेनहरू भयो, सबै नै त्यस्तै होस् जस्तो लाग्छ। एउटा कुरोमा मात्रै अब कन्टिन्यू नगएर हुन्छ नि, हरेक कुरोमै ज्ञान भएको है, ट्यालेन्ट भएको, आइडिया भएको, कुनै कुरोदेखिको पछि नहट्ने होइन, हामी गर्न सक्छौँ भन्ने कुराहरू। जस्तै हामीले सेल्फ हेल्प ग्रुप चलाउँछौँ है, त्यसमा पनि धेरै आमाहरू हामीले जन्माउन सकेको छ जसले अहिले आफैलाई अगाडि ल्याएर प्रदर्शन गर्न सक्ने, जसमा आफ्नो ट्यालेन्ट देखाउन सक्ने आमाहरू जन्माउन सक्यौँ र खुसी लाग्छ। यो क्षेत्रमा पनि धेरै ट्यालेन्टेड आमाहरू नानीहरू छन् र आफूलाई पनि गर्व लाग्छ, मैले के कुछ चाहिँ उहाँहरूलाई गर्नु सकेछु, केही दिन सकेछु, सिकाउन सकेछु भन्ने चाहिँ अब मलाई पनि त्यस्तो लाग्छ।
तपाईँ एकजना आमा हुनुहुन्छ विशेष गरी, अनि नानीहरू सबै तपाईँको विद्यार्थीहरूमा आफ्नै नानी देख्नुहुन्छ सायद,
खासमा चाहिँ के हुन्छ कुरा भन्दा मेरो नानी चाहिँ 5 इयर्स ओल्ड हो है, 5 वर्षको नानी छ। 5 वर्षको अघि त मेरो अब फ्यामिलीमा ऊ आएको हो, तर त्योभन्दा अगाडि त मेरो नानीहरू धेरै मात्रामा छ नि त। बाल विकास पढाउँदा पनि मेरो 40-50 जना नानीहरू थियो है। अहिले उनीहरू बाहिरतिर कोही राम्रो राम्रो पढिरहेछ, कोही गभर्मेन्ट सर्भिस गर्ने भएको छ, कोही बाहिरतिर छ है। अनि त्यस्तै प्रकारले मैले यो डान्स जुन मैले थर्ड इयर कम्प्लिट गरेपछि फोर्थ इयरमा लागेपछि मैले पनि डान्स एकाडेमीहरू अलिअलि गर्दै चलाउन थालेँ र मेरो आफ्नो एकाडेमी फुल फेभरको साथमा भन्छ नि खोलेको चाहिँ 2001 देखिको हो। यत्रो वर्ष बिचमा चाहिँ अन्तरालमा मेरो अब नानीहरू धेरै छन् र मेरो आफ्नो नानीलाई म जति माया गर्छु, जति म मेरो नानीलाई सपोर्ट गर्छु, जति सोच्छु, त्यति नै म सम्पूर्ण नानीहरूलाई नै आफ्नै नानी सम्झिन्छु।
आफ्नो नानीलाई जस्तो माया दिनुहुन्छ।
अफकोर्स दिन्छु, किनभने मेरो नानीभन्दा अगाडि चाहिँ मलाई त्यो नानीहरूले मलाई माया दिएको हो नि त है, साथ दिएको एउटा म्याडम गुरु भनेर उनले मलाई आमाहरू सम्झेर एउटा राम्रो जुन एउटा रेस्पेक्ट उहाँहरूको, ती नानीहरूको अझै पनि मसँग कन्ट्याक्टमा छ है। उनीहरू दसैँ चाडबाडमा छुट्टीको बेलामा आउँदा मलाई एकपल्ट हेर्न र भेट्न आइपुग्छ, खुसी लाग्छ।
असल विद्यार्थीको रूपमा कुन कुन नानीहरूको नाम लिन चाहनुहुन्छ त?
असल विद्यार्थीको रूपमा भन्दाखेरि सर्वप्रथम म प्रणित छेत्री है, जो अहिले प्रशान्ति निलयमा आफ्नो स्टडी गर्दैछन्, र दोस्रो उसमा उपमा राई जो मेरो डान्स एकाडेमीको फोर्थ इयर कम्प्लिट गरेको स्टुडेन्ट हो, र त्यस्तै प्रकारले प्रवीण छेत्री है, अनि कौशल रेग्मी, कपिल रेग्मी, युगल रेग्मी, अनि रक्षा शर्मा, वन्दना शर्मा, थुप्रै छन्। कतिजना नानीहरूको नाम लिन बिर्सिन्छु होला है। स्तुति गुरुङ, प्रशिक्षा गुरुङ, विदुषी गुरुङ, उनीहरू चाहिँ मेरो अहिलेसम्म एकदम आँखामा बस्ने नानीहरू हो।
अनि तपाईँले जुन चाहिँ एउटा जर्नी सुरु गर्नुभयो, जुन यात्रा सुरु गर्नुभयो, पहिला यहाँनिर डान्स गर्नुहुन्थ्यो, अनि अहिलेसम्मको यात्रामा तपाईँ के कस्तो सङ्घर्ष गर्नुभयो, के कस्तो अप्ठ्यारो आइलाग्यो, कुनै त्यस्तो घटना तपाईँलाई याद छ कि?
भन्नुपर्दाखेरि घटनाहरू चाहिँ धेरै नै मसँग घटेको छ। धेरैपल्ट रुई रुई आफ्नो टर्न पर्खेको पनि छु, धेरै भनाइ पनि खाएको छु। गार्जेनहरूको नानीहरू, म क्लास 6मा पढ्दादेखिको मैले कोरियोग्राफ गर्नु थालेको हो। स्टार्टिङ चाहिँ मेरो भजनबाट भएको कोरियोग्राफ गर्नु। र त्यति बेला पनि गार्जेनहरू अहिलेको जस्तो अब धेरै नै अब एडभान्स छ गार्जेनहरू, त्यति बेलाको समयमा थोरै नै एडभान्स थियो। सबैभन्दा बेसी एडभान्स हुने गार्जेन चाहिँ मेरै आमा लाग्छ, मेरो आमा र छ्यामा। उहाँहरूले चाहिँ हरेक टाइम नै सपोर्ट, अहिलेसम्म पनि उहाँहरूको फुल सपोर्ट छ। उहाँहरूले कहिले गर्नु सक्दैन भन्ने कुरा गर्दैन, नानीहरूले गर्नुपर्छ, अघि बढ्नुपर्छ लाइफमा, आफूमा भएको कला हामीले सिक्नुपर्छ, गर्नुपर्छ र अरूलाई पनि सिकाउनुपर्छ, किनकि मान्छेले जिन्दगी एकैपल्ट मात्रै पाउँछ भन्ने उहाँहरूको सोच थियो। त्यति बेलाको गार्जेनहरूले कस्तो खालके सोच थियो भन्दाखेरि हामीसँग पारुनिरूसँग आयो भने चाहिँ नानीहरू बिग्रिन्छ भन्ने खालके एउटा नराम्रो शब्दले हामीलाई हान्थ्यो। त्यो बान आउँदाखेरि चाहिँ साह्रो दुःख लाग्थ्यो, मन दुख्थ्यो है, रुन्थ्यौँ। अनि धेरै प्रोग्राममा जाँदाखेरि आफूलाई लास्ट नम्बरमा राखिदिने, नाच्नु जान्दैन भनेर पछाडि राखिदिने है, त्यस्तो प्रकारको गर्दाखेरि चाहिँ अब धेरै सङ्घर्ष गर्नु पर्यो। जुन ठुल्ठुला व्यक्तिहरूले पनि त्यति बेला अब मौका नदिएको, नाच्नु जान्दैन भन्ने। अनि धेरै ठाउँमा गएर, कालिम्पोङहरू जस्तो ठाउँमा गएर पनि डान्स गर्दाखेरि हामीलाई टाउन हलमा एकपल्ट प्रशान्ति निलयम भन्ने भजनमा मैले कोरियोग्राफ गरेर लाँदाखेरि पनि त्यहाँ पनि घटना घटेको थियो। त्यति बेला त्यहाँको गुरुआमाहरूले हामीलाई डान्स गर्नु नदिएर हामीलाई कोठाभित्र ग्रिन रुममा लगेर, अहिले सम्झिँदा टाउन हलको ग्रिन रुम रहेछ, त्यहाँ लगेर हामीलाई एकपल्ट नाचेर देखाऊ भनेर मुखले गीत गाएर नाच्नु लाउने है। हामी अबेक भेक ठाउँबाट आएको रिमोट एरियाको मान्छे, नाच्नु जान्दैन भन्ने, तर उहाँ त्यहाँ त्यो ठाउँमा जानुभन्दा अगाडि मैले हजारौँ डान्स गरिसकेको, कोरियोग्राफ गरिसकेको थिएँ र त्यो डान्स साँच्चै नै त्यहाँ चमत्कार नै भयो त्यसको भोलि त्यो डान्स पश्चात। त्यसरी नै गाउँठाउँमा पनि सानोतिनो प्रोग्राममा नै आफूले मौका नपाउँदा धेरै दुःख लाग्थ्यो। अनि सङ्घर्ष भन्ने चाहिँ धेरै नै गऱ्यौँ। अहिलेको यो एजमा आइपुग्दा पनि सङ्घर्ष जारी नै छ र अझै गर्नुपर्ने छ अब, किनभने हाम्रो दिनदिनै उमेर पनि बढ्दै जान्छ है। र म चाहिँ यही भन्छु, एक बारको जिन्दगी हो, आफूमा भएको कला जो सक्षम हाम्रोमा चाहिँ एउटा हिम्मत छ है, शक्ति छ, त्यो हामीले अहिले गर्नुपर्छ र गर्नु नसक्ने काम केही पनि छैन। पछिबाट रोग लागेर एज ढल्किएपछि त हामीले केही पनि गर्नु सक्दैन र गर्नुपर्छ हामीले भन्ने कुरा एउटा मेरोमा चाहिँ के छ भने एउटा मेरो मन्त्र, मूल मन्त्र भन्छ नि, नसक्ने काम केही छैन, गर्नु चाहे आफूले चाह्यो भने हामी जे पनि गर्नु सक्छ भन्ने मेरो हरेक ठाउँमा नै यो मूल मन्त्र हुन्छ। र आफूले सक्छु भनेपछि त्यो सक्छ। र म धेरै नै अझै सङ्घर्ष गर्नु छ, धेरै नै अघि जानु छ, धेरै नै अघि लानु छ आफ्नो ठाउँलाई, आफ्नो नानीहरूलाई है, र आफूलाई पनि सँगसँगै अघि लानुपर्ने छ, अझै पनि छ जीवनमा सङ्घर्ष गर्नुपर्ने।
अनि तपाईँलाई पहिला पहिला गलत सोच्नुहुने अभिभावकहरूले अहिले कस्तो दृष्टिले हेर्नुहुन्छ?
त्यो भन्नुपर्दाखेरि चाहिँ कस्तो छ भन्दाखेरि नि, कतिजना अभिभावक त छैनन् पनि, उहाँहरू स्वर्गवास हुनु भइसकेका छन् र कतिजना हुनेहरू उहाँहरूले अहिले आएर पारु नानीले भनेको कुरा र उहाँले सिकाएको चाहिँ सही बात थियो रहेछ, सही कुरा रहेछ। अहिले कतिवटा ठाउँमा हाम्रो नानीहरूलाई गाइड गरिदिनुहोस् न, आइदिनुहोस् न भन्नुहुन्छ। उहाँहरूले यति साह्रो माया गर्नुहुन्छ, तर मलाई त्यस्तो दुःख छैन। उहाँहरूले त्यति बेला त्यस्तै हो, मान्छेलाई बुद्धि नपुगिन्जेलसम्म, जबसम्म आफूलाई पर्दैन नि तबसम्म ज्ञान पनि त हुँदैन। र अहिले चाहिँ मलाई सबैजनाले नै धेरै माया गर्नुहुन्छ र उहाँहरूले मलाई जुन नराम्रो शब्दले बान हिर्काउने गार्जेनहरूले अहिले धेरै नै माया गर्नुहुन्छ। उहाँहरूको लागि म एउटा पारु नानी, पारु छोरी भइसकेको छु।
हजुर। अनि अहिले पनि थुप्रै त्यस्तो विचार भएको मानिसहरू छ जसले राम्रै बाटोलाई पनि गलत देख्छ, ती अभिभावकहरूलाई तपाईँले कस्तो प्रकारको सन्देश दिन चाहनुहुन्छ?
म त्यस्ता अभिभावकहरूलाई के भन्न चाहन्छु भन्दाखेरि हामीले चाहिँ हेर्दा चाहिँ एउटै दृष्टिकोणले हेर्नुपर्छ, गलत सही हामीलाई पनि एक्चुअली थाहा हुँदैन। उहाँहरूको जब व्यवहार है, बोली शब्दले जब हिर्काइन्छ त्यति बेला मात्रै चिनिन्छ।
र म चाहिँ के भन्छु भन्दाखेरि हामीले कसैलाई पनि गलत सोच्नु हुँदैन, गलत देख्नै हुँदैन, हाम्रो लागि सबै नै राम्रो हुन्छ। र सायद त्यो प्रकारको गार्जेनहरू एकदमै 100मा 5% मात्र होला र पनि उहाँहरूमा नै कतिवटा चेन्जेस आइसक्यो होला अहिलेको परिवेशले, यो अहिलेको युगको अब जुन चाहिँ हामीले जुन समयमा जुन कामहरू गर्दै जाँदैछौँ है, यस्ता गार्जेनहरू थुप्रै भेट्छन्। तर पनि एडभान्स गार्जेन भनिन्छ नि, धेरै मात्रामा भेटिन्छ र उहाँहरूलाई देखेर पनि उहाँहरूमा कतिवटा चेन्जेस आइसक्यो होला जस्तो लाग्छ।
कार्यक्रमको अन्तमा तपाईँले आफ्नो शुभचिन्तकहरूलाई कस्तो सन्देश दिन चाहनुहुन्छ?
सबैलाई नै म एकदमै उहाँहरूलाई यही भन्न चाहन्छु कि मेरो आन्तरिक हृदयबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। जीवनमा पनि हरेक टाइम हरेक समय केही कुछ गर्न सके उहाँहरूले मलाई यसरी नै माया र साथ दियोस् भनेर म उहाँहरूलाई यही भन्न चाहन्छु। अनि अन्तमा म स्पेसली जेटिभी जलढकाका मेरा साथी दिवाकर साथीलाई पनि धन्यवाद दिन चाहन्छु, जो उहाँले आज मेरो निम्ति यो अन्तर्वार्ता कार्यक्रम राखिदिनु भएकोमा। र के भन्न चाहन्छु भन्दाखेरि जेटिभी जलढका सुरु भएकोदेखि म पनि जेटिभी जलढकाकै एउटा मेम्बर हो र मैले पनि धेरैवटा प्रोग्रामहरू जेटिभीसँग गरिसकेको छु। तर बिचमा गएर मेरो कतिवटा आफ्नै व्यवस्थापनले गर्दाखेरि जेटिभीलाई टाइम दिन सकेको थिइनँ र भविष्यमा अब म जेटिभीलाई एकदमै सपोर्ट गर्नेछु र हरेक कार्यक्रमलाई नै म आफ्नो बेस्टभन्दा बेस्ट दिने कोसिस गर्छु र यही नै म जेटिभी जलढकालाई नै भन्दै सम्पूर्ण दर्शकवृन्द साथै तपाईँलाई पनि मेरोबाट धेरै धेरै धन्यवाद छ। Thank you so much.
जेटिभीको पक्षबाट हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। प्रिय दर्शकवृन्द, र हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। यस्तै यस्तै कार्यक्रम लिएर हामी भविष्यमा पनि तपाईँहरू समक्ष उपस्थित रहने नै छौँ। आजको निम्ति म सेवक राई साथै जेटिभी लाइभलाई बिदा दिनुहोस्। धन्यवाद।